नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाविरुद्ध महाअभियोग प्रस्ताव दर्ताको कदमलाई स्वागत गरेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आइतबार गरिएको आन्दोलनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको बहिर्गमनका लागि दर्ता भएको महाअभियोग प्रस्तावको स्वागत गर्दै सफल हुने दावी गर्नुभयो। उहाँले प्रधान न्यायाधीश मात्रै नभई अन्य न्यायाधीशलाई पनि बिचौलियाको काम रोक्दै आफूमा सुधार गर्न सुझाव दिनुभयो। न्यायपालिका सुधार भए अन्य विषयलाई सुधार गर्न सकिने उहाँको भनाइ छ। श्रेष्ठले बारको आन्दोलन व्यक्तिको फाइदाको लागि नभएर समग्र न्यायपालिकाको सुधारका लागि भएको भन्दै प्रधान न्यायाधीशको बहिर्गमन नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो।
केही नेतृत्वमा रहेका प्रतिनिधि सभाका सांसदज्यूहरू छ, माननीय सांसदज्यूहरू छ, म उहाँहरूको नाम नेपाल बारको तर्फबाट औपचारिक रूपमा भोलिका दिनमा राखिनेछ। म आज सबैको नाम नलिकन म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जो साथीहरूले अप्रत्यक्ष ढङ्गबाट यो आजको महाअभियोग दर्ता गर्नलाई सफलतामा पुर्याउने कामहरू गर्नुभएको छ, लक्ष्मणलाल कर्ण लगायतका वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण लगायतका माननीय सदस्यहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यी धन्यवाद दिने क्रममा केही साथीहरू नेपाल बारको आन्दोलन रोकिनु पर्दछ भन्ने साथीहरू जो कानुन व्यवसायी हुनुहुन्छ, तपाईँहरू पनि नेपाल बारकै सदस्य हुनुहुन्छ, कृपया न्यायपालिकाको सुधारको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ। तपाईँहरूले हिजोका दिनमा आज अघि बिहानसम्म जे गर्नुभएको छ त्यसलाई बिर्सिनुहोस्। नेपाल बारले तपाईँहरूको जुन हिजोको कदमलाई बिर्सन सक्नेछ कुन बेलामा, जब तपाईँहरूले न्यायपालिकाको सुधारको लागि यो अहिले जो महाअभियोग दर्ता भएको छ त्यो सफलतामा पुर्याउनको लागि तपाईँहरूको योगदान दिनुहुनेछ। तपाईँहरूले पनि अब सजिलोको लागि यो बाटो सजिलोको लागि तपाईँहरूले हिजोका दिनमा नेपाल बारको विरुद्धमा जे जस्तो कुराहरू गर्नुभयो त्यसलाई विरुद्धमा हामीले लिँदैनौँ। न्यायपालिका सुधारको लागि बाटो फरक रूपमा लिनुभएको रूपमा लिन चाहन्छौँ, तर तपाईँहरूले अझ पनि यदि आफूलाई सुधार गर्न चाहनु भएन भने नेपाल बार कानुन व्यवसायी मित्रहरूले तपाईँहरूलाई क्षमा दिने छैन। यो कुरा म नेपाल बारको अध्यक्षको हैसियतले सम्पूर्ण 11,000 कानुन व्यवसायी 20,000 अधिवक्ताज्यूहरूको सबैको तर्फबाट तपाईँहरूलाई हार्दिकतापूर्वक म विनम्र अनुरोध गर्दछु, कृपया आफूलाई सुधार गर्ने काममा लाग्नुहोस्। यो आज तपाईँहरूले जो अभियानको रूपमा महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ त्यो सफल प्राप्त गर्नको लागि तपाईँहरूको योगदान रहनेछ। जसले हाम्रो बारको आन्दोलनको लागि हाम्रो बारको मागलाई 20% मात्र तिमीहरूको माग रहेको छ, 100% गर्नुपर्दछ भन्ने जो सुझाव हामीलाई एउटा रचनात्मक सुझाव दिनुभएको छ, तपाईँहरूले पनि कमसेकम 20% त सफल भयो भनेर त्यो 20% सफल पार्नेतर्फ तपाईँले 100% सहयोग गर्नुहुनेछ। यो भयो भने न्यायपालिका सुधार भयो भने भोलिका दिनमा बाँकी रहेका कुराहरू सुधारको अभियान अन्तर्गत तपाईँहरूकै सहयोगबाट तपाईँहरू मार्फत नै संविधानमा सुधार गर्नुपर्ने कुरा छन्, कानुनमा सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसतर्फ पनि यहाँहरूको सहयोग हामीले पाउनेछौँ। नेपाल बारले उठाएको आन्दोलन केवल व्यक्तिको फाइदाको लागि होइन, सिङ्गो न्यायपालिकाको लागि, सिङ्गो राज्यको लागि, सिङ्गो देशको लागि यो सुधारको आन्दोलन भएको हो भन्ने ठानेर त्यसतर्फ योगदान यहाँहरूबाट पनि निसङ्कोच ढङ्गबाट यो आन्दोलनलाई सहभागी गराइदिनु हुनेछ, गर्नुहुनेछ भन्दै हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। जबसम्म बहिर्गमन हुँदैन, जबसम्म न्यायपालिकाको सुधार हुँदैन, तबसम्म हामीले राष्ट्रिय सम्मेलनको नामबाट, निर्वाचनको नामबाट, आन्दोलनको नामबाट हामी आन्दोलन गर्दै जानेछौँ, निरन्तर जारी रहनेछ।
त्यस्तै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले महाअभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीशलाई सर्वोच्चमा बस्ने अनुमति नभएको र निलम्बित प्रधान न्यायाधीश भएको बताउनुभयो। उहाँले अर्को प्रधान न्यायाधीशको शपथ नभएसम्म आन्दोलन जारी रहने स्पष्ट पार्नुभयो।
त्यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल बारको नेतृत्वमा चलेको यो आन्दोलन उहाँलाई महाभियोगको प्रक्रियाबाट निलम्बित भएको कारणबाट मात्र हाम्रो आन्दोलन सकियो भन्ने चाहिँ होइन। हाम्रो आन्दोलन निरन्तर जारी छ। उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। र अर्को कुरा के हो भनेदेखि चाहिँ हाम्रो नयाँ नेतृत्वसँग नयाँ नेतृत्व आइसकेपछि सुधारका धेरै कुराहरू हामी गर्न बाँकी छौँ। नयाँ नेतृत्वसँग हाम्रो निरन्तर सुधारको कार्यक्रमहरूको सम्बन्धमा हामी वार्ता गर्छौँ।
त्यसअघि आइतबार सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्न खोज्ने कानुन व्यवसायी र प्रहरीबीच झडप भएको थियो। बारले आइतबारदेखि पुनः भौतिक उपस्थितिमा आन्दोलनका कार्यक्रमलाई अघि बढाएको हो।